तनहुँकी दुबै आखा नदेख्ने भाइरल मन्दिरा यति बेला काठमाडौँमा छिन्।
दाइलाई भेटे रङ्ग र रसैको नयाँ गीत आउँदैछ दसैँको।
गीत रेकर्ड गराउनका लागि उनी केही दिन अघि मात्र काठमाडौँ आइपुगेकी हुन्। उनी इन्द्रेणी पनि पुगिसकेकी छिन् यति बेला।
कृष्ण कणेल दाइले अस्ति स्वागत पनि गर्नुभयो तपाईँलाई, कस्तो रह्यो नि इन्द्रेणीको बसाइ चाहिँ?
एकदमै रमाइलो भयो अनि दाइसँग भेट्ने मौका मिल्यो, कृष्ण कँडेल दाइसँग, अनि आफ्नो गीतहरू पनि प्रस्तुतिहरू पनि राख्ने मौका पाएँ।
हजुर
एकदम धेरै खुसी लाग्यो, रमाइलो भयो। जे होस्,
सानैमा आमा गुमाएकी मन्दिरा आमालाई सम्झिँदै भावुक बन्छिन्।
हजुर
आमा भइदिएको भए यो कन्डिसनमा, मतलब यो सिचुएसनमा आमा भइदिएको भए त सबै कुराको सहजता हुन्थ्यो।
उनलाई हामीले गीत रेकर्ड गराउने क्रममा केही कुराकानी गरेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला है।
राम्रो छ, अझै अझै प्रगति गर्दै जाऊ भनेर सबैले कङ्ग्रेट्स पनि दिनुहुन्छ होइन, एकदम ह्याप्पी छु भनौँ न।
हजुर।
वास्तवमा एउटा कलाकार टिक्ने भनेको सिर्जनाले हो। सिर्जना सबल भयो भनेदेखि कलाकार टिक्छ।
रेशम दाई र बहिनीलाई धेरै धेरै स्वागत छ।
धन्यवाद भाइ।
आज बहिनीको आवाजमा दसैँको गीत रेकर्ड गराउनु भएन, कस्तो छ दाइ यो पालिको दसैँको गीत?
हजुर, यसपालिको दसैँ गीत अब परदेशमा गएको परदेशीलाई घर फर्कन आह्वान गरिएछ।
हजुर,
त्यसमा बहिनीले अनि श्रीमतीले र आमाले अब विभिन्न तौर तरिकाले आह्वान गरिएछ आउनको लागि।
रोलमा बहिनीको चाहिँ शब्द चाहिँ कुन रोलमा जाने भयो उहाँले गाएको चाहिँ
बहिनीको शब्दको रोल भनेको श्रीमतीको रोलमा राखिया छ, आइया आछ।
आउँछ? छोरो तपाईँले गाउनुभयो
श्रीमानको रोलमा मैले गाइरहेको छु, एज अ श्रीमान, एज अ छोरो, एज अ दाईको रोलमा मैले गाइरहेको छु।
र आमाको रूपमा?
आमाको रोल, श्रीमतीको रोलमा बहिनीले गाउनु भएको छ।
ओके।
हजुर,
पछिल्लो समय अलि प्रतिभावान क्षमतावान कलाकारहरूलाई तपाईँको साथ सपोर्ट देख्न सकिन्छ होइन?
भर्सक मैले पहिलेदेखि नै मैले न्यु कमरहरूलाई जोसँग प्रतिभा छ, प्रतिभा भएकाहरूलाई मैले ल्याइरहेको छु अहिलेसम्म, भने आफ्नो क्रिएसन सिर्जना दिइरहेको छु विगतदेखि नै। तपाईँहरूलाई थाहा छँदैछ त्यो कुरा। हजुर,
कसरी बहिनीलाई चाहिँ कसरी तपाईँले गीतमा राख्ने निम्तो गर्नुभयो, निर्णय गर्नुभयो?
यसको लागि पारस भाइले उहाँको जन्मथलोमा जानुभएको रहेछ तनहुँमा, र उहाँले जाँदाखेरि नै म यो बहिनीको स्थिति यो बहिनीको घरमा आइरहेको छु दाइ, एकचोटि उहाँको स्वर कस्तो छ एकचोटि सुन्नुहोस् है भनेर मलाई पठाउनु भएको थियो सानो फुटेज। र मैले सुन्दाखेरि वास्तवमा उहाँको बहिनीको एक खालको आवाज लाग्यो, जुन भोलि आएर एउटा चाहिँ प्रोफेसनल्ली यो क्षेत्रमा लाग्न सक्ने खालको उहाँको आवाज मलाई लागेको हुनाले उहाँ बहिनीको उज्जवल भविष्य छ भाइ, तपाईँले चाहिँ उहाँलाई कभरेज गर्नुपर्छ भन्ने मैले पनि कुराकानी गरेको थिएँ र भाइले चाहिँ ल्याइरहनु भएको छ। विगतमा पनि अन्जु बहिनीलाई ल्याउनु भएको थियो र यसपालि मन्दिरा बहिनीलाई लिएर आउनु भएको छ। बहिनीको वास्तविकै रूपमा लोकगीत सङ्गीतको लागि राम्रो भविष्य छ।
ओके, अब मन्दिरा बहिनीसँग जोडिनुभन्दा पहिला अब गीतै सुनौँ, किनकि अहिले गीतको धेरै चर्चा भइरहेछ बजारमा, विशेष त दुबै आँखा नदेख्ने गायिका भनेर पनि धेरैले चिन्नुहुन्छ।
हजुर,
तपाईँलाई मनपर्ने कुनै एउटा गीत सुनाउनु सुरुमा, अथवा रेशम दाईकै कुनै गीत गाए पनि हुन्छ, अनि त्यसपछि कुराकानी गरौँ तपाईँसँग चाहिँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सुरुमा गीतै सुनौँ है आज।
हुन्छ। दाइलाई भेटे रङ्ग र रसैको नयाँ गीत आउँदैछ दसैँको। दाइलाई भेटे रङ्ग र रसैको नयाँ गीत आउँदैछ दसैँको।
बाटो हेरे हुन्छ है घरमा यसपालिको दसैँ र तिहारमा, यसपालिको दसैँ र तिहारमा।
बाटो हेरे हुन्छ है घरमा यसपालिको दसैँ र तिहारमा, यसपालिको दसैँ र तिहारमा।
भनेको दाईको गीतहरू चाहिँ पहिलेदेखि सुन्ने गर्नुहुन्थ्यो कि क्या हो तपाईँले?
हजुर सुन्थेँ, उहाँ दाइको मैले तिजको गीतहरू पनि सुनेको थिएँ।
सुरुमै त्यही गाउनुभयो त आज? हजुर
अनि उहाँको गीत चाहिँ कस्तो हुन्छ भने सुन्दाखेरि इजिली हामी सुनिरहेको हुन्छौँ, तर एकदम धेरै हार्ड हुन्छ क्या। आज रेकर्ड गर्दा पनि एकदम धेरै टाइम लाग्यो होइन, हार्ड हार्ड गीतहरू हुन्छ दाइको, पहिल्यैदेखि सुनेको थिएँ।
हजुर।
जे होस्
कस्तो छ नि आजको गीत? अहिले भनिसक्नुभयो दसैँको गीत आउँदैछ त भन्नुभयो तपाईँले, तपाईँलाई चाहिँ कस्तो लाग्यो दसैँको गीत?
मलाई एकदम राम्रो लाग्यो शब्दहरूदेखि लिएर होइन, एकछिन त गाह्रो पनि भयो होइन, तैपनि एकदम खुसी लाग्यो।
हजुर।
दाइसँग भेट्ने अनि दाइसँग सहकार्य गर्ने मौका मिल्यो। अनि पारस दा अनि गोविन्द दाहरू चाहिँ गाउँमा नजानु भएको भए चाहिँ यो मौका पनि मिल्थेन होला। उहाँहरूलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु अनि विशेष त दाइलाई पनि धेरै धेरै धन्यवाद।
भनेको पहिल्यैदेखि चिन्नुहुन्थ्यो दाइको गीतहरू सुन्ने गर्नुहुन्थ्यो है तपाईँले?
सुन्थेँ, तिजको गीतहरू चाहिँ सुन्थेँ, दाइको गीतहरू आइरहन्थ्यो अनि पुरानो पुरानो गीतहरू धेरै सुनेको थिएँ।
ए, जस्तो कुन कुन याद छ नि तपाईँलाई अहिले बढी सुन्ने चाहिँ उहाँको गीतहरू?
तिजको गीत छ एउटा च्याखुरी भन्ने होइन, अनि धेरै सुन्थेँ म त्यो गीत चाहिँ।
त्यो गीत आउँछ हजुरलाई अहिले गाउनलाई? कताबाट सुरु गर्ने, दाइबाट सुरु गरौँ कि तपाईँबाट सुरु गरौँ?
दाइबाट सुरु गरौँ।
ओके, दाइले सुरु गर्नुहुन्छ, तपाईँले गाउनुहुन्छ। ओके ल।
हे भोकै बस्न नसकिने चामलको बढ्यो भाउ, भोकै बस्न नसकिने चामलको बढ्यो भाउ, ए बाबु भाउ बढेर लङ्का पुग्यो ढेँडो खान आऊ, ए बाबु भाउ बढेर लङ्का पुग्यो ढेँडो खान आऊ। ए दाइको गीत।
आहा, ल भनेपछि दाइका सबै गीतहरू उहाँले सुन्नु भएको रहेछ भनेर यहाँबाट प्रमाणित पनि हुन्छ होइन?
हजुर,
अब कतिवटा गीत गाउनुभयो काठमाडौँ आए पछाडि, कतिवटा गीतहरू बजारमा आए, थोरै यो पनि जानौँ न आज।
आजसम्म 4वटा भयो।
चारवटा गाउनुभयो।
हजुर, 2टा आइसकेको छ अनि 2टा अब आउन बाँकी छ।
दर्शकहरूबाट कस्तो प्रतिक्रिया पाउनु भएको रहेछ, पारसजीहरूले के भन्नुभएको छ यो पनि
दाइहरूले त राम्रो छ भन्नुहुन्छ, अब सबैले राम्रो प्रतिक्रिया आइराखेको छ भनिराख्नु भएको छ अहिलेसम्म।
है?
हजुर
तपाईँ इन्द्रेणी पनि जानुभयो त दोहोरी गाउनका लागि, कस्तो रह्यो इन्द्रेणीको बसाइ?
हजुर हजुर
धेरै कलाकारहरू त इन्द्रेणी जान चाहनुहुन्छ, अझ नयाँ प्रतिभाहरूले त विशेष पवित्र मन्दिरको रूपमै लिन्छ इन्द्रेणीलाई होइन?
हजुर
धेरैजना इन्द्रेणी गएर गीत गाउन पायो भने खत्रै भइन्छ कि भन्ने सोच पनि छ धेरै कलाकारहरूमा। तपाईँ एउटा फड्को मार्न सहिलो हुन्छ भन्छन्। तपाईँ पनि इन्द्रेणी जानुभएको थियो, कृष्ण कणेल दाइले अस्ति स्वागत पनि गर्नुभयो तपाईँलाई, कस्तो रह्यो नि इन्द्रेणीको बसाइ चाहिँ?
हजुर, एकदमै रमाइलो भयो। अनि दाइसँग भेट्ने मौका मिल्यो, कृष्ण कँडेल दाइसँग, अनि आफ्नो गीतहरू पनि प्रस्तुतिहरू पनि राख्ने मौका पाएँ।
हजुर
एकदम धेरै खुसी लाग्यो, रमाइलो भयो जे होस्।
है, कुन कुन गीतहरू गाउनुभयो नि त्यहाँ गएर?
हजुर, अब फर्स्ट अफ अल त अब आफ्नो गीत रिलिज भइसकेको भएर आफ्नै गीतहरू गाएँ धेरै जस्तो, अनि दोहोरी गाउने मौका मिल्यो अनि दोहोरी पनि गाएँ भनौँ न।
हजुर,
एकदम रमाइलो भयो, खुसी लाग्यो। हजुर
भनेपछि रमाइलो भयो इन्द्रेणीको बसाइ पनि।
हजुर हजुर,
अब हेर्नुहोस् त कति अग्रज अग्रज कलाकारहरू, रेशम सापकोटा भनेको त नेपाली गीत सङ्गीतमा 30 वर्षभन्दा बढी समय गीत सङ्गीतलाई छुट्याएर होइन, यति अग्रज अग्रज कलाकारहरूले आज तपाईँलाई गीत गाउन अवसर दिनुभएको छ होइन। यो जो पाए त्यसले यस्तो सुनौलो अवसर पाउँदैन। त्यो कतिको भाग्यमानी महसुस गर्नुभएको छ नि, यति अग्रज अग्रज कलाकारहरूले पनि मेरो आवाज मन पराएर, मेरो क्षमता मन पराएर, मेरो प्रतिभा मन पराएर मलाई लिइदिनु भयो उहाँहरूको गीतमा चाहिँ।
एकदम धेरै भाग्यमानी ठानेको छु भनौँ न। अब उहाँहरू भनेको त पहिल्यैदेखि स्ट्रगल गरेर यहाँसम्म आउनुभएको, अब हामी भनेको त भर्खर आज बिउ हो नि त, मतलब सङ्घर्ष गर्दै गरेका, भर्खर उम्रिँदै गरेको, त्यही भएको भएर चाहिँ एकदम धेरै खुसी लागेको छ।
भर्खरै उम्रिँदै गरेको भनौँ न।
अनि उहाँहरूको अगाडि त हामी त केही पनि होइन नि त, उहाँहरूको शब्द अनि उहाँहरूको सृजनाहरूको अगाडि त उहाँहरूबाटै सिकेको हो। आज यहाँसम्म आइपुगेको छु, सङ्घर्ष गर्दैछु।
कसका गीतहरू चाहिँ बढी सुन्ने गर्ने हुन्थ्यो नि गाउँमा आउँदाखेरि तपाईँले?
म प्रायः सबै गीतहरू सुन्थेँ। अब गाउने मान्छेले अब प्रायः समग्रमा सबै गीतहरू सुन्नुपर्छ। अनि धेरै जस्तो चाहिँ शान्तिश्रीको अनि बिमा कुमारी दुरा दिदीहरूको पुरानो पुरानो गीतहरू चाहिँ धेरै सुन्थेँ।
हजुर, भनेको उहाँहरूको गीतहरूबाट अलिक प्रभावित हुनुभयो तपाईँ।
हजुर,
गाउँबाट आउँदाखेरि चाहिँ के भनेर आउनुभएको थियो नि साथीभाइहरू छरछिमेकलाई चाहिँ?
अब काठमाडौँ जाने गीत रेकर्ड गर्नको लागि भनेर आएको थिएँ,
हजुर,
त्यही हो।
भनेको अब म गायिका बन्छु, मेरो सपना छ काठमाडौँ गएर गीत गाएर आउँछु भनेर त्यसरी बिदाई भएर आउनुभएको थियो तपाईँ होइन?
हजुर,
अब के कुराकानी भयो होला नि त साथीहरूसँग त, अब आएर गीत पनि गाउनुभयो, गीत पनि सार्वजनिक भइसक्यो, आम दर्शकहरूले विश्व बजारमै गीतहरू तपाईँको सुनिसके, मन पराइसके।
भइरहन्छ, कुरा गरिराख्नुहुन्छ, राम्रो छ, अझै अझै प्रगति गर्दै जाऊ भनेर सबैले कङ्ग्रेट्स पनि दिनुहुन्छ होइन, एकदम ह्याप्पी छु भनौँ न।
हजुर, ह्याप्पी हुनुहुन्छ होइन? अब कहिले जाने त, कहिले फर्किने घर?
हजुर,
घर फर्किन मन छ कि छैन तपाईँलाई?
अब आफ्नो घर त्यो त अब जन्मथलो जाने मन त कसलाई हुँदैन होला र होइन, तर एक्ज्याक्ट अब यो टाइममा फर्किन्छु भन्ने चाहिँ त्यो थाहा छैन।
हजुर, छैन है।
हजुर,
ओके, गीत गाउने सपना त पुरा गर्नुभयो, अब चाहिँ के के सपनाहरू छन् नि तपाईँका?
सपना सपना त गाउने नै सपना हो मेरो, सङ्गीत क्षेत्रमै केही गर्ने।
हजुर,
अब यो त सुरुवात हो, पछिसम्म पनि सफल पनि हुनु छ र सदाबहार पनि हुनु छ। सङ्गीत क्षेत्रमै के गर्ने त्यही सोच छ।
त्यही सोच है। अब जस्तो दाइ, अब यो अब भाइरल त नभनौँ, यद्यपि छोटो समयमा चर्चामा आएका कलाकारहरू फेरि छोटो समयमै सेलाउने परम्परा पहिलेदेखि चलेको छ।
हजुर।
अब बहिनीको यति राम्रो क्षमता छ, यद्यपि भोलि बहिनी नहराउनु होला भनेर भन्न पनि सकिन्न। अब यो बहिनीले चाहिँ कस्ता कस्ता कुराहरू गरे भने चाहिँ दीर्घकालीन रूपमा टिक्न सक्छन्, के कस्ता सल्लाह सुझाव रहन्छ नि तपाईँको?
वास्तवमा एउटा कलाकार टिक्ने भनेको सिर्जनाले हो। सिर्जना सबल भयो भनेदेखि कलाकार टिक्छ, वास्तवमा त्यही भन्नुपर्छ। विगतदेखि नै तपाईँ एउटा नारायण गोपाल एउटा गायकी पक्ष आफ्नो ठाउँमा हो। उहाँले तपाईँको मदन पुरस्कार पाउनुभयो, मदन पुरस्कार पाउने भनेको सिर्जनाले हो। त्यसकारण चाहिँ एउटा कलाकार टिक्नको लागि सिर्जना सबल हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो क्षेत्रमा लाग्नको लागि तपाईँको एउटा सिर्जना छुट्याउन सक्ने खुबी र सिर्जनालाई आफ्नो स्वरले न्याय दिने कसरी भनेर त्यो आफैले विचार गर्ने कुरा हो। र तपाईँको चाहिँ भोलि आएर तपाईँ कलाकारहरूसँग सर्जकहरूसँगको एउटा सम्बन्ध, सामिप्यता, यो व्यवहार कसरी गर्ने भन्ने कुरो, एउटा सिनियरिटीको कदर भन्ने कुरो आफ्नो ठाउँमा हरेकमा हुन्छ। परिवारमा पनि बुवालाई हामीले किन मानिन्छ, दाजुहरूलाई किन मानिन्छ भन्ने कुराको ज्ञान हरेक कलाकारलाई हुन जरुरी छ। किनभनेदेखि न्यू कमर भनेको अटोमेटिक उहाँहरू जुनियर हो, सिनियरलाई एउटा कदर गर्ने एउटा चाहिँ परिपाटी पनि बसाल्नुपर्छ। जुन कुरा इन्डियामा धेरै कलाकारहरूसँग हामीले सिकेर आएको हो, त्यो नेपालमा अलिकति नभएको अवस्था पनि छ। त्यसले आफैलाई सस्टेन गराउँछ। एउटा व्यवहार हो नि सबैभन्दा ठुलो कुरो त फ्यामिलीहरू वातावरण कसरी क्रिएट गर्ने भन्ने कुरो आफैमा निहित हुने कुरा हो। ती यावत कुराहरूले एउटा कलाकारलाई सस्टेन गराउँछ।
ओके, अब बहिनी आज सम्भवतः 5वटा जति गीत तपाईँले रेकर्ड गर्नुभयो काठमाडौँ आइसके पछाडि, इन्द्रेणीमा गएर दोहोरी गाउनुभयो, व्यस्तता बिस्तारै बिस्तारै बढ्दैछ होइन, अरू गीतहरूको पनि अफर पक्कै आएको होला। कसको चाहिँ धेरै मिस गर्नुभएको छ जिन्दगी? एउटा गायिका बन्ने सपना त तपाईँले पुरा गर्नुभयो काठमाडौँ आएर होइन, यो आफ्नो सपना पुरा भइरहँदाखेरि कसको चाहिँ धेरै सम्झना आउँछ, कसलाई चाहिँ अलिक बढी सम्झिरहनु भएको छ नि?
सम्झना त अब सबैभन्दा बढी त आमालाई सम्झेँ होइन।
हजुर,
आमा भइदिएको भए यो कन्डिसनमा, मतलब यो सिचुएसनमा आमा भइदिएको भए त सबै कुराको सहजता हुन्थ्यो। त्यो हो। अब सबैभन्दा धेरै मिस हुने भनेको नै आमा हो। अरू त त्यस्तो खासै अब सबैजना आफ्नो साथमा हुनुहुन्छ नि त, अब देखिराख्नुहुन्छ, भेटिराख्नुहुन्छ, त्यही नै हो।
बुवाको चाहिँ कतिको सम्झना, अब कतिको मिस गर्दै हुनुहुन्छ नि?
बुवा त अब म लगभग 9 वर्षको हुँदाखेरि बित्नु भएको, किनभने म होस्टेलमा बस्थेँ अनि बुवा पनि इन्डियामा बस्नुहुन्थ्यो। खासै अब बुवासँग चाहिँ टाइम स्पेन्ड गर्ने त्यो वातावरण भएन भनौँ न। अब जतिखेर पनि म आमैसँग हुन्थेँ।
भनेको बुवासँग समय व्यतीत गरेका त्यो तपाईँलाई कोही घटनाहरू पनि याद छैन है?
हजुर हजुर
जस्तो आमाको चाहिँ सम्भवतः निधन भएको हो कि भन्ने सुनेको थिएँ मैले, त्यो चाहिँ कसरी भयो, तपाईँलाई के थाहा छ?
हजुर हजुर।
कति वर्षको उमेरमा तपाईँको आमा छोडेर जानुभयो?
मेरो आमा त 17 वर्षको हुँदाखेरि बित्नु भएको, अहिले त लगभग 7-8 वर्ष कति भइसक्यो।
हजुर,
अनि उहाँ चाहिँ बिरामी भएर बित्नु भयो।
ए बिरामी भएर?
उहाँको चाहिँ घाँटीको क्यान्सरको प्रब्लम थियो, त्यही भएर चाहिँ उहाँको डेथ भयो भनौँ न।
हजुर। ए के छ आमासँग अन्तिम पटक गरेका कुराकानीहरू अलिकति स्मरण छन् कि छैनन् तपाईँलाई?
म चाहिँ अब यस्तो हुन्थ्यो, होस्टेलमा थिएँ अनि कल गर्नुभएको थियो, अब चिन्ता नगर, अब मेरो बारेमा धेरै टेन्सन नगर, अब तिम्रो आफ्नो लाइफको बारेमा सोच, अब गीतहरू गाउँछौ अझै राम्ररी गाऊ, यस्तो कुराहरू चाहिँ बताउनु भएको थियो।
हजुर,
अब त्यति नै हो, कलमा कुरा भएको थियो अन्तिम पटक, त्यही नै हो।
तपाईँ चाहिँ होस्टेलमा पढ्दै हुनुहुन्थ्यो हो?
हजुर।
कति कक्षामा पढ्दै हुनुहुन्थ्यो नि त्यो बेलामा?
म त त्यो टाइममा त 8मा पढ्दै थिएँ, अनि त्यसपछि मम्मी बितेपछि चाहिँ स्कुल गइनँ, त्यही नै हो।
हजुर हजुर। पढेर एउटा कुनै सपना हुन्छ नि, अब टिचर बन्ने हो कि अथवा के बन्ने हो कि, एउटा सपना त हुन्छ पक्कै पनि। बुवा आमाको चाहिँ के थियो सपना, तपाईँलाई चाहिँ के बनाउने भन्नुहुन्थ्यो नि?
मेरो त अब गायिका नै बनाउने सपना थियो उहाँहरूको, किनभने मम्मीले पनि गाउनुहुन्थ्यो।
हजुर।
अब उहाँले गाउँदै गर्दाखेरि मलाई पनि गाउने बानी बस्यो भनौँ न, अनि त्यही नै हो।
त्यो सपना पुरा त भयो अहिले आएर, तर जसको सपना थियो, जसले त्यो सपना देख्नु भएको थियो, तर उहाँहरू तपाईँको साथमा हुनुहुन्न अहिले।
हजुर,
यो कुराले चाहिँ कतिको मनमा खिन्नता अथवा कतिको हुन्छ नि आफूले आफूलाई कहिलेकाहीँ सम्हाल्न नसक्ने यस्ता परीक्षणहरू चाहिँ हुन्छ हुँदैन? यस्ता क्षणहरू चाहिँ तपाईँमा
अब त्यो त अभियसली भइ नै हाल्छ नि। अब एउटा आमा नभएको त्यो हुन्छ नि कमी भन्ने चिज त अब जो आमा छैन उसलाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन।
पश्चाताप हुन्छ नि, बुवा आमाको सपना थियो
त्यो त स्वतः भइ नै हाल्छ।
हेर्नु, जसको सपना थियो, जसले तपाईँलाई गायिका बनाउनुहुन्छ, उहाँहरू नै आज तपाईँको साथमा हुनुहुन्न। तपाईँले पनि यहाँ काठमाडौँ आएर 4-5 वटा गीत रेकर्ड गराइसक्नु भयो, बजारमा पनि आइसक्यो।
हजुर,
पक्कै कतिबाट त हेर्दै हुनुहुन्छ होला नि, तपाईँलाई के भन्नुहुन्छ नि उहाँहरूलाई?
अब के भन्नु है, अब साथमै आफ्नो सामिप्यमै भएको भए पो भन्नु पनि अलिकति होइन, अब नभइसकेपछि त अब के भन्न मिल्छ र।
तर हाम्रो परम्परा अथवा हाम्रो धर्म संस्कारले त उहाँको आत्मा कति नजिकै घुमिरहेको हुन्छ अथवा माथिबाट हेरिरहनु भएको छ भन्ने छ नि त।
त्यो अब आफूमा भर पर्ने कुरा हो, कसैले त्यो कुरालाई बिलिभ गर्छन् कसैले गर्दैनन् होइन। त्यो
तपाईँको आँखा चाहिँ जन्मजातै हो नदेख्ने?
हजुर
ए के छ उपचार गर्दाखेरि यो सम्भव हुने अथवा के हुने, यो चाहिँ हस्पिटलतिर जाने चेकअप गराउनु चाहिँ गर्नु भएन कि अथवा हुँदै हुँदैन भन्यो कि डक्टरहरूले?
होइन, त्यो अब पहिल्यै मम्मी भएको बेलामा चाहिँ उपचार गराउनु भएको रहेछ, अनि हुँदैन भनिसकेपछि चाहिँ छोडिदिनु भएको रहेछ, त्यही नै हो।
हजुर, त्यही नै हो।
हजुर।
ओके, अब बुवा मम्मीको सम्झनामा कुनै एउटा गीत सुनाउ न यति बेला।
आमा तिम्रो त्यो न्यानो काख स्वर्गबाटै आशीर्वाद दिराख, जप्दै नाम थप्दै तेल बाल्दै दियालो, तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो।
जस्तै गीतमा भने जस्तै आमाको त्यो सम्झनामा अथवा फोटो समाएर आमाको यादमा रोएर बसेका रातहरू अथवा दिनहरू छन् तपाईँ, त्यो क्षणहरू छ?
होला नि त्यस्ता क्षणहरू हुन सक्छन् होइन, तर अब सबै कुरालाई बाहिर व्यक्त गर्नु पनि त मिल्दैन नि त होइन। सबै कुराहरू, कतिपय कुराहरू यस्ता हुन्छन् कि चाहेर पनि व्यक्त गर्न नमिल्ने खालको कुराहरू पनि हुन्छ। आमालाई रोएर, आमालाई सम्झेर रुनु, आमालाई मिस गर्नु भन्ने कुरा त त्यो त अब सदाबहार
भइहाल्छ होइन? भनेको बुवा आमाको सम्झनामा रातभरि रोएका क्षणहरू नि तपाईँसँग ताजै छन्
हुन सक्छ।
हुनसक्छ। ओके दाइ, अब गीत कहिले आउँदैछ? गीत असाध्यै राम्रो बनेको छ यो, अलिकति सेन्टी अलिकति रमाइलो टाइपको सबै मिसिएर आएको छ।
एकदम सेमी
सायद दसैँमा चाहिँ अब तपाईँको त्यो बाटो हेरे हुन्छ है घरमा, गीत त सदाबारै हो, यो त जहिले पनि चल्छ, तर त्यसलाई पनि अलिकति
सदाबहार छ एकदम एकदम। यो दसैँको पूरक गीत नै त्यही भइरहेको छ अहिलेसम्म। अब तिजको पूरक गीत देउरानी जेठानीको रमिता चम्सुरी, अब दसैँको र तिहारको पूरक गीत भनेको बाटो हेरे हुन्छ है घरमा, भजनहरू भइहाले अरू अब त्यो सदाबहार।
हो त्यो त जहिले। अब यो गीत चाहिँ कहिले आउँदैछ दाइ?
अब यो चाहिँ तपाईँको हामी छिट्टै नै रिलिज गर्दैछौँ। यसको तपाईँको जेन्ट्स भर्सन तपाईँ केटाको पार्ट जति मलेसिया, थाइल्यान्ड र सिङ्गापुरमा सुट पनि गरिसकियो।
तपाईँ गएको होइन?
अब लेडिज भर्सन चाहिँ नेपालमा।
ए ओके, अल the best. Tareli सङ्गीत कुञ्जबाटै आउने होला गीत।
एकदम धन्यवाद। एकदम तरेली सङ्गीत कुञ्जको युट्युब च्यानलबाट आउँछ।
बहिनी के भन्नुहुन्छ अब अन्तिममा दाइलाई अवसर दिनुभयो तपाईँले आज?
दाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने अब म जस्तो दृष्टिविहीन भएकाहरूलाई चाहिँ खासै कसैले पनि खासै त्यो हुन्छ नि त, अब स्टार्टिङमै बिलिभ गर्दैनन् कि अब गर्न सक्दैन कि हुँदैन कि भन्ने खालको हुन्छ नि त। तर दाइले चाहिँ विश्वास गरेर दिनुभयो। उहाँको सिर्जना भनेको त उहाँको मुटु जस्तै हो नि त, उहाँको त्यो सर्वस्व हो। दाइले चाहिँ मलाई बिलिभ गरेर दिनुभयो। धेरै धेरै दाइलाई चाहिँ धन्यवाद दिन चाहन्छु।